मैले आज फर्स्ट टाइम घाम देखेँ।
फर्स्ट घामजी कतिवटा आउने हो, फलाम जस्तो भइसक्यो। So welcome back to new day new vlog, Suman Yogi vlog. र आज म बिहानै 5 बजी उठेको छु, किनभने आज म जाँदैछु धनकुटाबाट capital city of Nepal Kathmandu. र मेरो साथमा चाहिँ मेरो बुढी र मेरो भाइ मने पनि जाँदैछ। र आजको यात्रा चाहिँ एकदमै लङ हुनेवाला छ। कतिवटा फोका निस्किने हो पछवाडामा। केटाहरू हामीलाई यहाँ छोड्न आएको अरे, बेही भाइ हामीलाई छोड्न आएको अरे, त्यही पनि घरमाथि त्यहीँदेखि मैले उठाउनुपर्छ केटाहरूलाई।
छोड्न आयो भाइ।
काम लागेन केटाहरू। धेरै पछि है घाम देखेँ बिहानको। मेरो भिटामिन डी भएर अब अलिकति चमक आउनु मेरो फेसमा अलिकति घामजी।
मैले आज फर्स्ट टाइम घाम देखेँ।
फर्स्ट टाइम घाम देखिस् जिन्दगी।
नभए डाइरेक्ट 3 4
अनि कलेज कतिखेर जाँदैस् त?
कलेजै जान्न थियो।
वा ड्याडी,
लु लाग्दिनँ ल गच्चा नरु है, यस्तै छ।
अब रुनु त भएर तर हुन्छस् होइन। 5-6 वटा यति यति फलम बनाएर राख, 5-6 वटा पिलो निस्केर मलाई भन्छ। फाइनल्ली हामी चाहिँ लाग्यौँ गाइज। यो चाहिँ हाम्रो बसको एक्सपिरियन्स रहेको छ। थाहा छैन बाटो कस्तो हुँदैछ। सो यसै कता त्यो के लेखेको छ त्यहाँ?
इटहरी यता, यहीँ छ त चतारा सिधै।
चतरा भने सिधै हो, सिधै हो। उता कता हो? चतरा भने कता हो सर? चतरा ए मतलब काठमाडौँ जानुपर्छ। ओह्रालो खिच्नु
म उता हेर्दैछु अनि
हामी चाहिँ लाग्यो।
भित्र रहेछ जाने।
सुन्नु न, काठमाडौँ जाने बाटो यही होइन? काठमाडौँ सिधै
सिधै जाउँ हामी फेरि
गाईघाट।
गाईघाट आइपुग्यौँ। हामी राइट हो कि सिधै हो कि कहाँ हो?
थाहा छैन मलाई कता हो।
यो त म केही बुझिनँ त यस्तो त।
म बुझ्दिनँ यो त।
I think हामी चाहिँ यसकै सँगै जाने होला है, सिधै। सिधै सिधै सिधै, हाम्रो सिधै हो, सिधै देखेर।
बुढीसँग चाहिँ गाईघाट कटेको भर्खर अलिकति बस्ने भर्खर दुईवटा पिलो आएछ। त्यही पनि भन्नु नहुने ठाउँ बस्दा बस्दा काठमाडौँसम्म पुग्दाखेरि के हुने हो, कतिवटा आउने हो, फलाम जस्तो भइसक्यो। यहाँ गाईघाट अलिकति कटेर कुन ठाउँ भन्छ यो थाहा भएन, कुन ठाउँ छ यो?
यो सङ्गम चोक उदयपुरगढी गाउँपालिका, त्रियुगा नगरपालिका र रौतमाई गाउँपालिका तिनटाको यो के भन्छ तिनटाको एकै ठाउँ।
हजुर एकै ठाउँ त्रिवेणी परेको।
यो त्रिवेणी, त्यो रौता साथ, यो नगरपालिका साथ, यो उदयपुरगढी साथ, यो चाहिँ
हजुर हजुर
Let's go.
भन्टामा आइपुगेँ।
यतादेखि हामी सिधै अब यता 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 माथि माथि माथि।
कताबाट हौ?
यस
र अहिले चाहिँ हामी हाम्रो स्पेसल आइराख्ने, म चाहिँ आइराख्ने यहाँ खाना खानको लागि आएको छौँ।
म चाहिँ
एकदमै कस्तो फिल भयो मने?
चाक्दु
हाँ देख्यो?
पुरै यहाँ।
एज युजुअल यहाँको खाना चाहिँ एकदम मिठो थियो। हामी त अगाडि मैले खानाको देखाउन पाइनँ, बिर्सेछु मैले, किनभने चार्ज गर्नुपर्ने थियो नि त मोबाइल, किन बिच बिच बाटोमा जाँदै भ्लग बनाउनु पर्ने थियो, चार्ज गर्नुपर्ने थियो। सो मैले बनाउनु पाइनँ। म चाहिँ जहिले पनि स्पेसल्ली हाम्रो यहाँ चियाबारीमा काठमाडौँ जाने क्रममा चाहिँ हामी यहाँ चियाबारीमा आउँछौँ नि त, चियाबारीको ठाउँमा। अनि हाम्रो चियाबारीको एकदम हाम्रो ओनर हुनुहुन्छ, हाम्रो दाई हुनुहुन्छ।
दाइ, हाम्रो यो होटलको नाम के भयो भनिदिनु न।
सिबियानी थकाली भान्साघर।
ओके, थकाली खाजा घर एकदमै सुरुमै छ, बिचमै छ ट्याक्कै अन्त यो। ल फेरि पनि धेरै धन्यवाद तपाईँलाई।
शुभयात्रा हजुर। त्यो त भोलिपल्ट पानी पऱ्यो भने चाहिँ बाटो।
र तपाईँहरू आउनु सक्नुहुन्छ शिव दाइकोमा आएर चाहिँ तपाईँहरू चाहिँ मिठो भोजनको स्वाद लिन सक्नुहुन्छ। उहाँले डिस्काउन्ट पनि गरिदिनु मलाई चाहिँ एकदम सुपथ मूल्य गरिदिनु भयो। अहिलेसम्म बेस्ट लागेको खाना पनि त्यस्तै बेस्ट र तपाईँले सुविधा दिनुभयो, त्यसको लागि पनि धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँ पनि आउन सक्नुहुन्छ हाम्रो शिव दाइको पसलमा आएर। ओके सर, अब हाम्रो ट्रिप चाहिँ अब डाइरेक्टली अब हामी चाहिँ यहाँ भ्यू पोइन्ट छ नि त माथि, त्यो भ्यू पोइन्ट हामी जान्छौँ र त्यहाँको एउटा सर्ट लिन्छौँ, फोटोसोटो खिच्छौँ, एकदमै बवाल छ।
स्पोन्सर भयो त्यसको।
एकदमै होइन निन्द्रा चाहिँ लागिरहेछ, निन्द्रा लागेको कारण 5 बजी सुत्यो नि त, अब फेरि जाने हो। पिपलको जी आइदिनु भयो, धेरै धन्यवाद। यो मन दिए यो तन दिए तिमीलाई ए मायाले ए ए माया। पिपलको जी आइदिनु भयो।
अघि एउटा गाडीले धुलो फाल्ने धुवा।
चाहिँ यहीँ बस्छु। हेलो, होटलहरू बन्द कस्तो छ? त्यो अम्बुले छ। ल बनाइदिनु नि त, मिक्सिङ गरेर मिल्छ पपैयाहरू पनि ल मिक्सिङ गरिदिनुहुन्छ ल।
ओ my God, त्यहाँ दामी बनाएको छ रेसोर्ट त।
अनि सबै डुबेको नि कहाँ छ त्यो त?
रेसोर्ट
अँ पहिला डुबेको, सबै डुबेको यो पानीले।
यो रेसोर्ट
अँ अहिले फेरि उयो खोलेछ पो।
निस्किएको पानीभित्रबाट
अँ सबै पानीले डुबिरहेको थियो त्यहाँनिर, सबै डुबेको देखिने सबै डुबेको।
कति माथिसम्म आउँछ पानी चाहिँ?
अस्ति
अह मैले त देखिनँ नि।
बाढी आएको अस्ति पोहोरको साल
अह यो चाहिँ पानीले डुबेको अरे सबै। त्यो झन् घरै हात्ती भुइँमा छौ के? सेट भइहाल्यो। Yes. Oh my God.
खोलै रहेछ नि पहिला। छिरिहाल्ने हो क्या, यस्तो भिडमा छिरिहाल्नु पर्छ फेरि। यहाँ रोक्यो भने त फेरि पछाडि परिन्छ नि फेरि।
मरेर।
हामी चाहिँ आइसकेको छौँ हाम्रो रूपाली घरमा। घर ठुलो भएछ।
कस्तो भयो त लङ टुर?
के छ बेटुवा?
दाइ।
सो म चाहिँ होइन अब आएको छु। फेस कस्तो देखिरहेको छ
सेतो होइन
के छ? तर्सेँ क्या हो? तपाईँलाई मेरो फेस कस्तो लाग्छ प्लिज कमेन्ट डाउन बिलो।